बेला चाहिँ यो बाढी आइकन पानी निकै सङ्लो भइसकेको छ। अहिले यो सर्दोको पानी हो, देख्न सक्नुहुन्छ यसरी सङ्लो बगिरहेको।
फोन नम्बर यहाँ लेख्दाखेरि
आदरणीय दर्शकवृन्द, यति बेला चाहिँ यहाँ
हाम्रा परिया बाबुलाई चाहिँ हाम्रो मुख
एसडिबी दिदीबहिनीले बनाउनु भएको महिला भिडभाड, विशेष गरी यो एसडिबी रोज गार्डन भनेर चिनिन्छ।
यो यदि पानी बगिन्छ भने चाहिँ त्यसमा ढुङ्गा हालेर त्यसबाट चाहिँ हामीले गाईलाई चाहिँ यस्तो व्यक्तिगत सहयोग गर्दैनौँ। वृद्धाश्रम, कन्याश्रम अथवा शैलेको स्कुलहरूलाई सहयोग गर्ने गर्छौँ। अनि बाबुको शिक्षक भन्ने चाहिँ चाहिएन। हाम्रो विचारहरूमा चाहिँ उहाँबाट अलिअलि रकम सङ्कलन गरेर अनि बाबु चाहिँ निकै हुनुहुन्छ, उहाँको कारणले गर्दाखेरि रकम चाहिँ सङ्कलन गरेर गइरहेको छु।
आज चाहिँ दर्शकवृन्द असार 15, यसरी निकै भिडभाड असार 15मा पनि श्रमासास्कृती पार्कमा श्रमदान गर्न अनि रोज्न चाहिँ आउनुभएछ श्रम संस्कृति आराधनामा।
यो रकम चाहिँ अहिले हामीले सानोमा धेरै देख्न सक्छौँ। यो मलमपट्टि गर्ने हाम्रो फोन नम्बर यहाँ लेख्दाखेरि हाम्रा परिया बाबुलाई चाहिँ हाम्रो मुख
दर्शकवृन्द, यति बेला यो आराधना परिषदमा चाहिँ यसरी दिदीबहिनीहरूले चाहिँ फुल गोड्दै हुनुहुन्छ।
यदि पानी बगिन्छ भने चाहिँ त्यसमा रकम त्यसबाट चाहिँ हामीले गाईलाई चाहिँ यस्तो व्यक्तिगत सहयोग गर्दैनौँ।
बहिनी नमस्कार, यो के फुल गोड्दै हुनुहुन्छ तपाईँले?
वृद्धाश्रम, कन्याश्रम अथवा स्कुलहरूलाई सहयोग गर्ने गर्छौँ।
यो फुल, यो
अनि बाबुको शिक्षक भन्ने चाहिँ चाहिएन।
भाले फुल।
हाम्रो विचारहरूमा चाहिँ उहाँबाट अलिअलि रकम सङ्कलन गरेर
त्यो त्यहाँ सबै उकाल्नुहुन्छ कि के गर्नुहुन्छ?
बाबु चाहिँ
उकाल्नु है, राम्रो छ है, सयपत्री फुल जस्तै रहेछ नि त यो होइन?
निकै यो रकम चाहिँ अहिले हामीले सानोमा धेरै देख्न सक्छौँ।
आज असार 15 तपाईँहरूले है छ नि त्यसै है, भिजिटरहरू थुप्रो आउनुभएको छ।
यो मलमपट्टि गर्ने हाम्रो
ल धन्यवाद बहिनी।
फोन नम्बर यहाँ
दर्शकवृन्द, आज चाहिँ भिजिटरहरू निकै यो असार 15मा आराधना एसडिएस रक गार्डन र एसडिबी एसएमएसमा चाहिँ निकै भिडभाड देखिन्छ, देख्न सक्नुहुन्छ र एकैछिनपछि म तपाईँलाई
हाम्रा परिया बाबुलाई चाहिँ हाम्रो मुख यो यदि पानी बगिन्छ भने चाहिँ ढुङ्गा हालेर रकम सङ्कलन गर्ने गर्छौँ। त्यसबाट चाहिँ हामीले गाईलाई चाहिँ यस्तो व्यक्तिगत सहयोग
आदरणीय दर्शकवृन्द, यति बेला चाहिँ यहाँ असार 15 गते आज है निकै ठुलो भिडभाड देख्न सक्नुहुन्छ यो आराधना परिषदमा
वृद्धाश्रम, कन्याश्रम स्कुलहरूलाई सहयोग गर्ने गर्छौँ। अनि शिक्षक भन्ने चाहिँ चाहिएन। हाम्रो विचारहरूमा चाहिँ उहाँबाट अलिअलि रकम सङ्कलन गरेर अनि बाबु चाहिँ निकै हुनुहुन्छ, उहाँको कारणले गर्दाखेरि रकम चाहिँ सङ्कलन गरेर गइरहेको छु।
भिजिटरको।
यो रकम चाहिँ अहिले हामीले सानोमा धेरै देख्न सक्छौँ। यो मलमपट्टि गर्ने।
दर्शकवृन्द, यति बेला चाहिँ यो बाढी आइकन पानी निकै सङ्लो भइसकेको छ। अहिले यो सर्दोको पानी हो, देख्न सक्नुहुन्छ यसरी सङ्लो बगिरहेको पानी हो। यो चाहिँ यसरी जान्छ र यो पानी चाहिँ सङ्लिसकेको छ। सर्दोको सर्दो खर्दो निशानेबाट आएको पानी यही हो। यति बेला चाहिँ निकै मजाले सङ्लिएको छ। दर्शकवृन्द, यो आज असार 15 गते चाहिँ यसरी निकै मजाले सङ्लो भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यो मितेरी पुल हो यो माथिको, र यो मितेरी पुलबाट यतापट्टि यस्तो छ, त्यो माथि मुना नर्सरी र हुँदै म आज चाहिँ यो सचेत धराने समूहले बनाउनु भएको यो चिल्ड्रेन पार्कतिर एचडिएस रक गार्डन पनि भनेर चिनिन्छ र यहाँनिर म यहाँहरूलाई यहाँ लिएर जानेछु। एचडिएस रक गार्डनमा चाहिँ यसरी जानको लागि चाहिँ यसरी भिजिटरहरू आइराख्नु भएको छ। यो चाहिँ एचडिएस रक गार्डन दर्शकवृन्द, यहाँबाट प्रवेशद्वार रहेको छ र यति बेला यहाँ चाहिँ भिजिटरहरू यहाँबाट प्रवेश गर्नलाई चाहिँ रेडी हुनुहुन्छ। दर्शकबिन, यति बेला म यो रक गार्डनभित्र छिरिसकेको छु र आज चाहिँ असार 15 शनिबार भएको कारण चाहिँ निकै भिडभाड देख्न सक्नुहुन्छ यहाँ एचडिएस रक गार्डनभित्रको भिजिटरहरू यसरी घुमिराख्नु भएछ सबैतिर। र यो माथि रेलिङमा पनि यसरी घुमिराख्नुहुन्छ उहाँहरू, यसरी भिजिट गरिराख्नु भएछ। कोही फोटो सेसन, टिकटक बनाउनेहरू, फोटो खिच्ने समूहहरू, उहाँहरू चाहिँ यसरी बालबच्चाहरू उफ्रिँदै जाँदै हुनुहुन्छ। ल दर्शकबिन, यहाँहरूले यति बेला यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ दर्शकबिन, म यहाँहरूलाई यो फ्रेममा अथवा यो भिडियो मार्फत यहाँहरूलाई जानकारी दिने नै छु अरू पनि। र विभिन्न यहाँ चाहिँ धरानको विभिन्न ठाउँ अथवा धरानको विषयबाट वडाबाट यसरी घुम्न आउनुहुन्छ। र अहिले चाहिँ म यहाँहरूलाई एउटा फाउन्टेनमा लिएर जान्छु। यहाँ पनि सचेत धराने समूहले एउटा फाउन्टेन निर्माण गर्नुभएको छ र यहाँनिर देख्न सक्नुहुन्छ उहाँले कहाँबाट हेर्दै हुनुहुन्छ। यसरी यति राम्रो राम्रो फुलहरू छ यसभित्र, र माछा छ र यहाँ चाहिँ भिजिटरहरू यसरी घुम्दै आउनुहुन्छ, रमाउनुहुन्छ र फोटो सेसन गर्नुहुन्छ। यसभित्र रहेको गार्डनभित्र है मजाले घुम्नुहुन्छ र यहाँ माछा पनि छ।
यो फुल फुलेको कति राम्रो हुन्छ त बेला, कहिले फुल फुल्ने बेला छैन।
ल दर्शकबिन, यहाँबाट सिधा छिर्यो भने बुढा सुब्बा मन्दिर पुगिन्छ। उहाँहरूले बुढा सुब्बा मन्दिरभित्र प्रवेश गरिसके र यहाँ चाहिँ निस्किन छ। पुजारी बस्नेपट्टि यतापट्टि हुन्छ। यहाँभित्र भएर चाहिँ हजुरहरू पूजा गर्न सक्नुहुन्छ। र यस्तो ठाउँ है, यो धरानको सचेत धराने समूहले बनाउनु भएको यो चाहिँ एउटा बुढा सुब्बा छ। र यति बेला यहाँहरूलाई म चिल्ड्रेन पार्कमा लिएर जानेछु। ल ल यति बेला दर्शक पनि यो चिल्ड्रेन पार्क है, धरान समाज युके है, चिल्ड्रेन पार्क भनेर यहाँ लेखिएको छ। चिल्ड्रेनहरू विशेष गरेर खेल्ने ठाउँ। यहाँ चाहिँ अब यो चिल्ड्रेन पार्कमा चाहिँ विशेष गरेर बच्चाहरू खेल्नुहुन्छ। यसरी यहाँ खेल्ने ठाउँ छ, बच्चाहरू रमाउने, खेल्ने, उफ्रिने है। ल यसरी दर्शकबिन, यति बेला यो चिल्ड्रेन पार्क चाहिँ धरान समाज युकेले बनाइदिनु भएको छ र अझै पनि यहाँ चिल्ड्रेन पार्क बन्न बाँकी छ है, अझै बन्दैछ र धेरै चिजहरू के के बन्छ भन्ने विषयमा पछि म यहाँहरूलाई जानकारी दिने नै छु। ल दर्शकबिन, यति बेला यो धरान लेखेको ठाउँमा म पुगिसकेको छु। यति बेला यहाँ चाहिँ भिजिटरहरू आएर रमाइलो तरिकाले पारीको अवलोकन, तर चाहिँ धराने समूहले बनाउनु भएको एसडिएस, पारी दिदी बहिनीले बनाउनु भएको एसडिबी रक गार्डन र एसएनएस पार्क, मितेरी पुल लगायत यो पुल, ओसो पार्कको पुल, यो तलतिर एसडिबी रक गार्डन यसरी यहाँहरूले देख्न सक्नुहुन्छ।
पुरा चाहिन्छ देखाएको।
दर्शक पनि यति बेला एसएनएस चौतारी हुँदै म एसडिबी रोज गार्डनतर्फ लिएर जाँदैछु। आजको चहल पहल निकै भिडभाड छ, देख्न सक्नुहुन्छ यहाँ एसएनएस पार्कमा पनि। ओ सरी, एसडिबी दिदीबहिनीले बनाउनु भएको, यहाँ चाहिँ महिला दिदीबहिनीले विशेष गरी यो एसडिबी रोज गार्डन भनेर चिनिन्छ। भिजिटरहरू निकै भिडभाड छ आज चाहिँ आउनुभएको र दिनको 1:30 बजी भए पनि है अझै आउने क्रम जारी नै छ। बेलुका अझै भिड हुन्छ र यति बेला यो पारी चिल्ड्रेन पार्कमा त अझै देख्न सक्नुहुन्छ, यहाँबाट पनि देखिन्छ। निकै भिड भएछ। अघि म जाँदा अलिक कम थियो, अहिले धेरै झन् धेरै भएछ।
किन मेरो ज्याकेट त तेरोमा छैन होइन, टिकाकोमा पनि छैन है।